रातभरि ज्ञानेन्द्र शाहीको उपचारमा तपाईँहरू खटिनु भयो होइन? ज्ञानेन्द्रजीले के भन्नुभयो तपाईँलाई पहिलोचोटि भेट्दाखेरि, जहाँ बिच बाटोमा भेट भयो तपाईँसँग, उहाँले घटना विवरण त सुनाउनु भयो होला, त्यो टिमले त तपाईँलाई सुनायो होला, के भए रहेछ, के कारणले गर्दा त्यो घटना घट्या रहेछ?
यता राजेशजी हुनुहुन्थ्यो, उहाँको पुरै कपालभरि चोटै चोट थियो, पट्टी बाँधिएको थियो भनौँ न, उहाँ बेहोस जस्तै हुनुहुन्थ्यो। अब ज्ञानेन्द्रजीको आँखाबाट स्वस्फूर्त रूपमा सुनाउने कुरा रहिहाल्यो, त्यो देखियो। त्यो देखिने बित्तिकै मेरो पहिलो इन्टेन्सन के थियो भने छिटोभन्दा छिटो चाहिँ इमर्जेन्सी वार्डमा चाहिँ सिफ्ट गर्नुपर्छ भन्ने थियो।
मापसे चेकको कुरा आयो, मापसे चेक तुरुन्तै गरियो कि पछि गरियो कि भोलिपल्ट गरियो कि मापसे चेकको प्रसङ्ग कसरी जुट्यो, त्यहाँ कसरी आयो?
होइन, मापसे ज्ञानेन्द्रजीको चेक भयो, 0.03% अल्कोहल देखायो। यो अल्कोहल हो कि नै भन्ने कुरामा पनि मेरो अलिकता ऊ भयो, रेडबुलमा त 2-3% अल्कोहल हुन्छ होइन, यहाँ त 0.03 को कुरा छ होइन, अरू त बियरहरूमा 6% अल्कोहल हुन्छ अथवा वाइनहरूमा कति कति हुन्छ होला। त्यसपछि पल्लो त्यो ड्राइभर घाइते थियो ज्ञानेन्द्रको भन्दा पल्लो सिटमा चाहिँ ड्राइभरको चेक गर्यो 5% देखाउँछ, राजेशजीको पल्तिर चेक गर्यो 4% देखाउँछ। यता आएर एकजना नर्स हुनुहुन्थ्यो उहाँहरूसँगै ज्ञानेन्द्रजीसँगकै टोलीमा, त्यो अब उहाँहरू अक्सिजनको सामग्रीहरू डिस्ट्रिब्युसन गरिराख्नु भएको थियो, नर्स पनि सँगै छ हुनुहुन्छ उहाँहरूको, त्यो आवश्यक पर्दाखेरि चेक जाँच गर्ने, उहाँहरूको चेक गराउँछ, उहाँहरूको पनि मापसे देखाउँछ।
दोहोरो झडप भएको तपाईँले आशंका गर्नुभयो कि गर्नु भएन कि, अथवा प्रहरीले घटनालाई सामान्यीकरण गर्न खोज्या हो कि के हो?
अब यस्तो छ, भिडियोमै देखिया छ होइन, एउटा मान्छेको यहाँ चोट लागेको थियो उनीहरूको पक्षको होइन, आए तल आउँदाखेरि यहाँ घाइते चाहिँ भएका थिए
ज्ञानेन्द्र शाहीलाई बल्ल बल्ल ठिक लाग्यो, अब पालो हेमराज थापाको, त्यसलाई भेट्यौँ भने त्यसको सबभन्दा पहिला जगल्टा केलाइन्छ, काटिन्छ, कपाल काटेर अनि त्यसपछि ठिक पारिन्छ भनेर भन्ने पनि स्ट्याटस देखेँ। त्यो देखे पछाडि तपाईँ काठमाडौँ फर्किनु भयो रातारात?
होइन। त्यो देखेपछि किन फर्किनु भने आज उहाँहरू नयाँ लुटेराहरू हो, आफू उहाँहरूलाई आज युवराज जस्तो ठान्नुहुन्छ भने केपी ओलीलाई चाहिँ महाराज जस्तो सम्झिराख्नु भएको छ। त्यसकारण उहाँहरूले चाहिँ तिमीहरूका कपाल लुच्दिन्छौँ, तिमीहरूलाई आक्रमण गर्छौँ, तिमीहरूलाई ठेगाना लगाउँछौँ जुन तरिकाले भनिराख्नु भएको छ, हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँको उत्थानका लागि लडिरहेका छौँ। उहाँहरूलाई आज दास बनाएको छ पार्टीले, उहाँहरूलाई गुलाम बनाएको छ। पार्टीका नाममा ढुङ्गा हनाउने, पार्टीका नाममा मान्छे मराउने, पार्टीका नाममा गाउँ गाउँमा ठेकापट्टा कब्जा गर्न लगाउने, सङ्गठनका नाममा चन्दा असुली गर्न लगाउने, सङ्गठनका नाममा चाहिँ मान्छे तर्साउन लगाउने, भ्रष्टाचार गर्न लगाउने, एउटा भ्रष्टाचारी जुन तरिकाले पार्टीले आज युवालाई निर्माण गरिरहेको छ, जन्माइरहेको छ, ती साथीहरूलाई मेरो आग्रह के छ भने त्योभन्दा बाहिर आउनुहोस्। मलाई प्रतिकार गर्न राम्रोसँग आउँछ, यो डराउला धम्काउला भन्दा नसस्ता हुन्छ। तपाईँले देख्नुभयो नि चितवनमा आक्रमण गर्न आउनुभयो हो नि, मैले भने लडौँ न त, विचारले पनि प्रहार गर्ने हो होइन, विचारले नमान्ने मान्छेलाई फेरि चाहिँ तपाईँको चाहिने भौतिक रूपमा आऊ, तिमीहरू भौतिक रूपमा लड्न आउँछौ, हामी भौतिक रूपमा प्रतिकार गर्छौँ, तिमीहरू वैचारिक रूपमा आउँछौ, हामी वैचारिक रूपमा प्रतिकार गर्छौँ, तिमीहरू नैतिक रूपमा आउँछौ, हामी नैतिक रूपमा प्रतिकार गर्छौँ, तिमीहरू सत्ताको दम्ब प्रयोग गरेर बन्दुकले प्रतिकार गर्न आउँछौ, हामी सडक र मान्छेहरूको साथले विचार र आन्दोलनको आँधीबेहरीले तिमीहरूको विरुद्धमा प्रतिकार गर्छौँ। यो नसोच्दा हुन्छ कि हेमराज थापाहरूको विचार दबाउला, ज्ञानेन्द्र शाहीहरूको विचार दबाउला, रवि लामिछानेहरूको विचारलाई दबाउला र आलिशान बङ्गलाभित्र रमाएर नेपाली युवामाथि शासन गरौँला भन्ने किमार्थ सोच र शैली यदि तिमीहरूले पाल्यौ भने तिम्रा जिब्राहरूलाई हामी निष्काम गरिदिनेछौँ, तिम्रा विचारहरूलाई हामी विचार शून्य बनाइदिनेछौँ। धेरै कुरा सिक्नु छ केपी ओलीले राउटे मुखियाबाट। राउटे मुखियालाई चिन्ता थियो, अब पानी पर्यो, मेरो जनतालाई तिरपाल लिएर आइदिनु भयो, आहा कस्तो खुसी कुरा भन्नुभयो। अनि राउटे मुखियाले एउटा महत्त्वपूर्ण डिसिजन के गर्नु हुँदो रहेछ भने त्यो ठाउँबाट 10-15 दिन 20-25 दिन कति दिनपछि बस्ती सर्ने हो, त्यो बस्ती गर्दा सर्दाखेरि पुरै जनतालाई सोध्नु हुँदो रहेछ क्या उहाँले। अनि मेरो जनतालाई चाहिँ मैले नसोधेर म कहीँ पनि जाँदैन भनेर उहाँले भन्नुहुन्थ्यो क्या। यहाँ त अब जनता मरुन् कि बाँचुन् केपी ओलीलाई मतलबै छैन।
हेमराजी स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्ते।
सुर्खेत घटना तपाईँको नजरबाट आंशिक रूपमा देख्ने अवसर पाउनुभयो, सुर्खेतबाट भर्खरै काठमाडौँ फर्किनु भएको छ। के रहेछ सुर्खेत घटना हेमराज थापाको मुखबाट जस्ताको तस्तै संसारभर रहेका नेपालीहरू सुन्न चाहन्छन्? तपाईँले के देख्नुभयो, तपाईँलाई कति बजे खबर आयो, तपाईँ कहाँसम्म पुग्नुभयो, घटनास्थलमा पुग्नुभयो कि पुग्नु भएन? यहाँदेखि सुर्खेत घटनाको बेली विस्तार बताइदिनुहोस्।
हामी राउटे बस्तीका लागि सहयोग गर्न यहाँबाट निस्कियौँ। यहाँबाट निस्किएपछि अब हामी बास बस्दै भनौँ न राति लगभग 10 बजेतिर हामी सुर्खेत पुग्यौँ। सुर्खेत पुग्यौँ, वीरेन्द्रनगरमा त्यहाँ बसियो। त्यहाँ बसिसकेपछि यस्तै बसिरहेको थिएँ म, लगभग अनिदो थिएँ भन्नाले कि अघिल्लो दिन गयौँ, रातभरि हिँडेर नेपालगञ्ज 1-2 घन्टा रेस्ट गरेँ, सामानहरू लोड गराएर 4-5 बजे हिँड्दाखेरि अब बेलुका सुर्खेत पुग्यो भनौँ न, ठ्याक्कै त्यो घटना घटेको दिन।
त्यही दिन
सुर्खेत पुगेर म त्यहाँ ठ्याक्कै क्याम्पस रोडको होटलमा बसिरहेको थिएँ। त्यहाँको पत्रकार महासङ्घको अध्यक्षले हामीलाई त्यो म्यानेज गरेर राख्नुभएको थियो। त्यहाँ सबै व्यवस्था पहिलादेखि नै ज्ञानेन्द्रजी पनि त्यहाँ हुनुहुन्छ भन्ने हामीलाई थाहा थियो। कम्युनिकेसन हाम्रो भइरहेको थियो, फोन भइरहेको थियो। अनि दोस्रो बिहान भेट्ने, पछिल्लो बिहान भन्ने कुराकानी भइरहेको थियो। राति अब अपरझट त्यो घटना घटेको फोटोहरू देखियो। देखिसकेपछि शोभा गुरुङ दिदीसँग मेरो कम्युनिकेसन भयो। भइसकेपछि पछि उहाँकै टिमको योगी समथिङको हुनुहुन्थ्यो, उहाँबाट फोन आयो कि यस्तो यस्तो छ भनेर। त्यसपछि हामीसँग अलर्ट, हामीसँग ठ्याक्कै सुत्नुभन्दा अलि अगाडितिर सुर्खेतका युवाहरूसँग भेटघाट गरिरहेको थियौँ हामी। गफगाफ कम्युनिकेसन भइरहेको थियो। हामीसँग 25-30 जना साथीभाइहरू, अनौपचारिक हुँदैन। पहिलोचोटि म सुर्खेत गएको वीरेन्द्रनगर, अनि छलफल गरिरहेको थियौँ भोलि कसरी राउटे बस्तीमा काम गर्ने अनि कहाँ कहाँ जाने। हाम्रो अर्को पर पानी नभएको गाउँ एउटा सामाजिक सञ्जालमा आएको थियो, त्यहाँ पनि जाने टाइपको कुरा भइरहेको थियो। अनि अचानक आएपछि हामी अब ल त्यत्तिकै निस्किनु पर्यो भन्ने भयो। त्यत्तिकै निस्किनु, त्यो घटना आइसकेपछि 12 समथिङ बजेतिर हामीलाई थाहा भयो, जानकारी भयो। जानकारी भइसकेपछि अब हामीसँग त्यहाँकै साथीहरूको, स्थानीय साथीहरूको गाडीहरू हाम्रो त्यो अलिकता भित्र कता कता जिगज्याग बाटो रहेछ, त्यहाँको साथीहरूले पनि एक्ज्याक्टली त्यो ठाउँ जाने बाटो कता हो भनेर थाहा पाउन सक्नु भएन क्या। कोही यता एयरपोर्टबाट जाने भन्ने, कोही चाहिँ उताबाट जाने भन्ने, उताबाट फोन भएको छ कहाँ पुग्नुभयो तपाईँहरू भन्ने कुरा भयो। हामी हिँडेका छौँ, कुनै बेला चाहिँ यता जानुपर्ने, यता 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 हुँदा हुँदै एकदमै लेट नै भयो भनौँ। 1-1.5 घन्टा हामी अल्झ्यौँ। गुगल म्याप हान्छौँ, गुगलमा पनि आउँदैन, त्यो करे खोला हान्छौँ, कुनै बेला यता देखाउँछ, कुनै बेला 2 मिनटपछि रङ डाइरेक्सन भन्छ, 3 मिनटपछि रङ डाइरेक्सन भन्छ। त्यो भइसकेपछि कम्युनिकेसन भइ नै रहेको थियो, यता आउनु पऱ्यो, यहाँनिर छौँ भन्दै हुनुहुन्थ्यो उहाँहरू, यहाँनिर ठ्याक्कै आउनुहोस् भन्नुहुन्थ्यो। त्यहाँ प्रहरीले पनि फोन दिनुभयो एकचोटि प्रहरीलाई, हवलदार समथिङको हुनुहुन्थ्यो, यता यहाँनिर लोकेसन भन्नुभयो, आर्मीको पिर्तना यता दायाँ बायाँ, अब कहाँ हो कहाँ हो त्यो बाटो होइन, भित्र राति जिगज्याग, त्यहाँका साथीहरूलाई पनि खासै राम्रो लोकेसन थाहा नभएको भइसकेपछि पछि घुम्दा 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 कुराकानी भयो। पछि अनि यतातिरबाट जो बजारतिरका साथीहरू थिए, ज्ञानेन्द्रजीको टिमको साथीहरू अथवा भनौँ न, उहाँहरूले चाहिँ पछि यताबाट फेरि फोन गर्नुभयो, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ उभिनुहोस्, हामी त्यता आउँछौँ भन्ने कुरा भयो। अनि भइसकेपछि हामी त्यहाँनिर थियौँ, हाम्रो सबै साथीहरू टिमसहित अन the spot, उहाँहरू पनि माथिबाट आइपुग्नुभयो। आउने बित्तिकै अब सबैको कपालमा चोट थियो भनौँ न। ज्ञानेन्द्रजी आफै भावुक हुनुहुन्थ्यो, भावविहल हुनुहुन्थ्यो उहाँ। अनि हामीले त्यसपछि हस्पिटल लग्यौँ, त्यहाँबाट स्कटिङ गर्दै हस्पिटलसम्म पुगायौँ। हस्पिटलमा चाहिँ फेरि इमर्जेन्सी वार्ड खोज्नै हामीलाई गाह्रो पऱ्यो कि त्यहाँको फेरि अलिकता हस्पिटल लामो समय नगएको साथीहरू हुनुहुँदो रहेछ भनौँ न। कतिपय हामी पनि यहीँकै हस्पिटल गइराख्दैनौँ नि लङ टाइमसम्म, काम नपऱ्यो भने।
थाहा हुँदैन सबै कुरा।
पहिला तल पहिलाको इमर्जेन्सीमा कोभिडको भएको यताउति, अब अहिले जियो सबै कुरा छ, त्यो खोज्दा खोज्दै टाइम लाग्यो। टाइम लागिसकेपछि अब त्यहाँ तपाईँको चाहिँ रातिको समय, नर्सहरू पनि त्यहाँ कोही नभएको, बेडहरू पनि त्यस्तै लथालिङ्ग, त्यो सबै मिलाएर सबै चाहिँ ट्रिटमेन्ट प्रक्रिया, मापस्य चेकिङ लगायतको सबै कुराहरू हामीले कम्प्लिट गरेर भोलि बिहान 6 बजे डिस्चार्ज भइसकेपछि मात्र बल्ल हामी अनि चाहिँ म आफ्नो डेस्टिनेसनतर्फ हिँडेँ।
ए भनेपछि रातभरि ज्ञानेन्द्र शाहीको उपचारमा तपाईँहरू खटिनु भयो होइन? ज्ञानेन्द्रजीले के भन्नुभयो तपाईँलाई पहिलोचोटि भेट्दाखेरि, जहाँ बिच बाटोमा भेट भयो तपाईँसँग, उहाँले घटना विवरण त सुनाउनु भयो होला, त्यो टिमले त तपाईँलाई सुनायो होला, के भएर रहेछ, के कारणले गर्दा त्यो घटना घट्या रहेछ?
अब अगाडिको मान्छेलाई पनि थाहा थिएन, हामीलाई रिसिभ गर्न आउनेहरूलाई, हामीलाई रिसिभ मात्रै गर्नुभयो उहाँहरूले, अब यहीँनिर वेट गरौँ भन्ने भयो त्यो बाटोनिर। पछि ज्ञानेन्द्रजी आइसकेपछि अब भनौँ न सिसा खोल्ने बित्तिकै एक किसिमको फ्रेन्डली व्यवहार अथवा देश र जनताका लागि उहाँहरू हामी दिलोज्यान दिएर लागिरहेको मान्छे, त्यो इमोसनल स्वतै हुन्छ। म माथि एट्याक भए पनि म तपाईँहरूलाई देख्ने बित्तिकै स्वस्फूर्त रूपमा नै एक किसिमको भावुक भइहालिन्छ क्या। र अब उहाँ एकदम भावविह्वल हुनुहुन्थ्यो। उहाँमाथि जुन बारम्बार आक्रमण भइरहेको छ राज्य पक्षबाट, विशेषतया युवाहरूको उदाउँदो क्रेजलाई देखेर राज्यले जुन तरिकाले एट्याक र आक्रमण गरिरहेको छ त्यसको कडी, त्यसको निरन्तरताको एउटा स्वरूप हो यो होइन। र देखिसकेपछि अब यता राजेशजी हुनुहुन्थ्यो, उहाँको पुरै कपालभरि चोटै चोट थियो, पट्टी बाँधिएको थियो भनौँ न, उहाँ बेहोस जस्तै हुनुहुन्थ्यो। अब ज्ञानेन्द्रजीको आँखाबाट स्वस्फूर्त रूपमा आँसु आउने कुरा रहिहाल्यो, त्यो देखियो। त्यो देख्ने बित्तिकै मेरो पहिलो इन्टेन्सन के थियो भने छिटोभन्दा छिटो चाहिँ इमर्जेन्सी वार्डमा चाहिँ सिफ्ट गर्नुपर्छ भन्ने थियो। उहाँ आइसकेपछि उहाँ चाहिँ हामीमाथि आक्रमण भयो होइन। अब एमालेको मान्छेले, केपी ओलीको मान्छेले सुनियोजित तरिकाले हामीमाथि आक्रमण गरे र हामीलाई मार्ने प्रयास गरियो, बाँचेर हामी आयौँ। मेरो ड्राइभर पनि घाइते छ, अब मेरो ड्राइभर घाइते छ, गाडी चलाउनु पर्यो भन्ने कुरा गर्नुभयो। फेरि हाम्रो के थियो भने यताबाट गएको हाम्रो दुईवटा ड्राइभर जो हुनुहुन्थ्यो उहाँहरू दुइटै सुतिराख्नु भएको थियो दिनभरि गाडी चलाएर। फेरि त्यहीँकै हामीसँगकै साथीभाइले ड्राइभ गरिराख्नु भएको थियो हाम्रो सबै गाडीहरू। भनिसकेपछि नजिकै अब हस्पिटल छ, यही तरिकाले छिटोभन्दा छिटो चाहिँ हस्पिटल जाउँ भनेर मेरो पहिलो प्राथमिकता चाहिँ मैले त अब उपचारमा ध्यान दिनु पऱ्यो नि त, उपचार गर्नतर्फ चाहिँ बढी मैले केन्द्रित र फोकस गरेँ। अनि त्यो घटनाक्रम त आउँदै गर्छ, जाने कहाँ जाने हो र होइन। अनि त्यो सहित अब हामीसँग पनि हाम्रो मिडियाको साथीहरू पनि हुनुहुन्थ्यो, अब यतैबाटतिर गएको उहाँहरूले त्यसलाई चाहिँ कभरेज गरिराख्नु भएको थियो।
अब यो सबै कुरा सुनिरहँदा उहाँहरूको उपचार गर्न पनि अस्पतालमा पनि एक किसिमको समस्या भएको जस्तो यहाँले भन्नुभयो।
भयो, पहिला सुरु सुरुमा भयो
त्यस पछाडि महापसे चेकको कुरा आयो। महापसे चेक तुरुन्तै गरियो कि पछि गरियो कि भोलिपल्ट गरियो कि महापसे चेकको प्रसङ्ग कसरी जुट्यो, त्यहाँ कसरी आयो त्यो
होइन। मापसे चेकको प्रसङ्ग चाहिँ ज्ञानेन्द्रजीले नै मलाई मापसेमा फसाउन सक्छ उनीहरूले, त्यसकारण हेमराज मेरो मापसे चेक गरिदिनु पर्यो भन्नु पर्यो भन्नुभयो। मैले सुरु सुरुमा रिक्वेस्ट गरेँ, आधा घन्टा जति आलटाल आलटाल गरियो अस्पतालमा नै तपाईँको चाहिने त्यहीँ हुनुहुन्छ क्या, त्यहीँ के भन्छन् हाम्रो त्यो सिआइडी अथवा सिभिलको प्रहरीहरू त्यहाँ हुनुहुन्छ नि त, उहाँहरूसँग उहाँहरूको परामर्श गर्ने क्रम चल्यो होला।
सिभिलका प्रहरी?
अब त्यो ब्याडहरू सबै त्यो तन्नाहरू पुरानो फाल्ने मिलाउने लगायतका मैले आफैले बिरामीलाई उचाएर राख्ने, त्यो त भिडियोमा तपाईँले देखिसक्नु भएको छ। त्यहाँ राख्ने काम भइसकेपछि त्यो पेन किलरको इन्जेक्सन के के हुन्छ त्यो लगाउने काम, टिटी लगाउने काम फर्स्ट स्टार्टिङमा हुँदै गर्दा मैले त्यहाँ भने ल अब मापसे चाहिँ उहाँहरूको एनिहाउ चेक गर्नुपर्छ है भन्ने कुरा हामीले गऱ्यौँ। गरिसकेपछि फर्स्ट फेजमा त्यो ट्रिटमेन्ट प्रक्रिया सँगसँगै मापसे चेकिङको पनि सुरु सुरु कुराहरू भयो, अगाडि बढ्यो। बढिसकेपछि स्टार्टिङमा ज्ञानेन्द्रजीको नै चेक भयो। अब ज्ञानेन्द्रजीको 0.03% अल्कोहल देखायो। एकचोटि म सक्ड भएँ के भइरहेछ यो भनेर। पछि चाहिँ के गर्ने भने त्यो एउटै यो यसरी फुक्नेवाला जुन हुँदैन ब्रेथलाइजरको, त्यो एउटै अर्को अर्को लाउँदाखेरि चाहिँ त्यो सेनिटाइजर प्रयोग भइरहेको थियो त्यसमा। यो किन गरे म अब त्यो अलि अलि पछि याद आयो हामीलाई, भनौँ न म तपाईँलाई सबै भन्नुपर्छ। ज्ञानेन्द्रजीको चेक भयो, 0.03% अल्कोहल देखायो। यो अल्कोहल हो कि नै भन्ने कुरामा पनि मेरो अलिकता ऊ भयो, रेडबुलमा त 2-3% अल्कोहल हुन्छ होइन, यहाँ त 0.03 को कुरा छ होइन, अझ बियरहरूमा 6% अल्कोहल हुन्छ अथवा वाइनहरूमा कति कति हुन्छ होला। त्यसपछि पल्लो त्यो ड्राइभर घाइते थियो ज्ञानेन्द्रको भन्दा पल्लो सिटमा चाहिँ ड्राइभरको चेक गर्यो 5% देखाउँछ, राजेशजीको पल्तिर चेक गर्यो 4% देखाउँछ। यता आएर एकजना नर्स हुनुहुन्थ्यो उहाँहरूसँगै ज्ञानेन्द्रजीसँगकै टोलीमा, त्यो अब उहाँहरू अक्सिजनको सामग्रीहरू डिस्ट्रिब्युसन गरिराख्नु भएको थियो, नर्स पनि सँगै छ हुनुहुन्छ उहाँहरूको, त्यो आवश्यक पर्दाखेरि चेक जाँच गर्ने, उहाँहरूको चेक गराउँछ, उहाँहरूको पनि मापसे देखाउँछ। अनि अलिकता अनि हाम्रो एकजना साथी हुनुहुन्थ्यो आशिष भन्ने ब्रदर, आशिषले अलिकता दिमाग लगायो क्या, प्रत्येकचोटि चाहिँ सेनिटाइजर लगाइएको छ त्यो टुप्पोमा ब्रेथलाइजरको, अनि चेक गराइएको छ क्या। अनि यसो विचार गर्दाखेरि ल नर्स जस्तो मान्छेले पनि त मापसे गर्यो होला र भन्ने टाइपको भयो क्या कुराकानी होइन। भइसकेपछि यो सेनिटाइजर किन त, सेनिटाइजर नलाएर चेक गरौँ न त एकचोटि भन्ने कुरा गऱ्यौँ। उहाँले होइन यो एउटै छ, एक्लै अर्कोलाई कोभिड सर्छ कि भनेर हामीले यो प्रयोग गरिरहेका छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यसपछि त्यो भनिसकेपछि ल त्यसो भए तपाईँको चेक गरौँ न त भनेर हामीले भन्यौँ। उहाँहरूले डक्टरले चेक गर्न मान्नु भएन। त्यसपछि उहाँले चेक गर्न मान्नु भएन। उहाँहरूले चेक नगरिसकेपछि त्यसपछि कोभिड लागे पनि लाग्ला, ल तपाईँ मेरो चेक गर्नुहोस् भनेर मैले भने, मेरो चेक गराउँछु 0.07% देखाउँछ होइन। भनिसकेपछि यो चाहिँ के चाहिँ अचम्म हो, यसलाई चाहिँ हामी मान्दैनौँ है त भन्दाखेरि होइन 0.07 देखाएर त्यो मेसिन नै अफ भयो क्या, ब्रेथलाइजर नै अफ भयो। तपाईँ हेर्नुहोस् लाइभमा प्रश्नै छ, के भयो त मेरो भन्दाखेरि यो मेसिन नै अफ भयो भन्नुभयो। हामी चाहिँ यो मान्दैनौँ, हस्पिटल निष्पक्ष हुन्छ। हस्पिटलमा चाहे योद्धा आओस्, चाहे सरकारी पक्षको आओस्, चाहे चाहिँ तपाईँको चाहिँ विद्रोही पक्षको आओस्, जोसुकै आओस्, अस्पतालको धर्म भनेको सबैलाई सेवा दिने हो। यो ब्रेथलाइजर हामी मान्दैनौँ, अर्को ल्याउनुहोस् भन्यौँ। अनि त्यो चलिरहेको थियो अरू यताउति, अब त्यो इन्जेक्सन लाउने गर्ने भइरहेको थियो। आधा एक घन्टापछि फेरि उहाँहरूले चाहिँ अर्को ब्रेथलाइजर लिएर आउनुभयो जसको लामो थियो होइन, सेनिटाइजर पनि लाउनु पर्दैन थियो। अनि त्यो देखाइसकेपछि तपाईँ मिडिया के अरे उसमा हाम्रो के अरे हाम्रो मिडियाको साथीहरूले अथवा लाइभहरूमा सबैमा खिच्नु भएको छ, सबैजना पास हुनुभएको छ अथवा 0-0 आएको छ क्या। त्यसकारण यो बाहिर आयो। अब यो मापसे प्रकरण जुन छ यो चाहिँ गलत हो अथवा चाहिँ यो चाहिँ तपाईँको चाहिने मापसेमा सबैजना पास छन्, मेडिकल रिपोर्टमा मापसे सेवन गरेको भनेर देखाएको छैन।
त्यसपछि जुन रातभरि तपाईँ बस्नुभयो ज्ञानेन्द्रजीको त्यो टिमलाई उपचार गर्नको लागि, तपाईँ कति बजी निक्लिनु भयो अस्पतालबाट? त्यसपछि फेरि तपाईँको त्यहाँ आगमन भयो कि भएन?
म त बिहान
फेरि तपाईँहरूले ज्ञानेन्द्रजीलाई सपोर्ट गर्न त्यहाँ लाग्नुभयो कि लाग्नु भएन? के के गर्नुभयो?
6:30 बज्यो, 7 बजेतिर हामी निक्लियौँ।
हजुर,
अनि त्योभन्दा पछि अब विभिन्न किसिमका औषधिहरू किन्ने, ल्याउने, टाँका लगाउने काम होइन लगायतका सबै मेटेरियल्स त्यो प्रादेशिक अस्पताल भए पनि सबै सामान हामीले किन्नु परिरहेको थियो। रातभरि हाम्रो काम चाहिँ मेडिसिनहरू किन्ने, दिने, लगाउने तरिकाले भइरहेको थियो। त्यो भइरहेको थियो। त्यो हुने बित्तिकै तपाईँको चाहिँ नि अब ज्ञानेन्द्रजीलाई अलिक कम चोट लागेको थियो र त्यो हुँदाहुँदै अब बिहान भयो भनौँ न। बिहान चाहिँ एकजना नर्स र ज्ञानेन्द्रजी हामी बाहिर आयौँ। उठेर ब्याड चाहिँ खाली गर्नुपर्ने भयो। खाली भन्दा पनि दुईजना बुढो आमाहरू आउनुभयो। मैले चाहिँ अब नर्मल चोट लागेका तपाईँहरूले उठ्दा हुन्छ, यो एउटा ह्युमेनिटिजका हिसाबले पनि त्यो आमाहरूलाई ब्याड दिउँ, उहाँहरू एकदम रेस्पिरेटरी प्रब्लम भएर आइराख्नु भएको थियो इमर्जेन्सीमा पनि। बाहिर आयौँ, बाहिर नर्मल्ली अनौपचारिक कुरा भयो। बाहिर त्यहाँको इन्सपेक्टर जो सिभिलको हुनुहुन्थ्यो उहाँहरूसँग यस्तो यस्तो हो, यस्तो हो भनिरहेका थियौँ। त्यही बेला त्यो 5जना चाहिँ आक्रमणमा संलग्न जो केटाहरू अहिले त रिहाई भइसक्नुभयो उहाँहरू चाहिँ लिएर आइयो। आइसकेपछि अब नर्मल उहाँहरूको अनुहार हेर्ने, अब उहाँहरूलाई चाहिँ अलिकता किन गरे तिमीहरूले यस्तो भन्ने कुरा हुँदै गयो। पछि अब रातभरि नसुतेको हुनाले हामी राउटे बस्तीका लागि निस्केका थियौँ। नर्मल कुराकानी भइसकेपछि अब सबै सामान्य भइसकेको थियो भनौँ न। अब चाहिँ तपाईँहरू पनि रेस्ट गर्नुहोस् ज्ञानेन्द्रजी, हामी पनि जान्छौँ, हामीले राउटे बस्ती निस्किनु छ भनेर आयौँ। अब कम्युनिकेसन चाहिँ हाम्रो फोनमा नियमित भइरहेको थियो। फोनमा नियमित कम्युनिकेसन हाम्रो हुँदै गयो। अब हामी चाहिँ राउटे बस्तीतिर लाग्यौँ। पछि म आएर
एउटा महत्त्वपूर्ण कुरा तपाईँले बताइदिनै पर्छ, जे हो त्यही होइन, किनकि घटनालाई विवादित बनाउने प्रयास भइराखेको छ। सोसल मिडियामा विभिन्न किसिमका टिका टिप्पणीहरू आइराखेका छ। प्रहरीले दोहोरो झडप भनिदियो अनि समातिएका मानिसहरूसँग तपाईँहरूले, उनीहरू गाडीमा थिए, हतकडी लगाएको अवस्थामा तपाईँहरू तलबाट प्रश्न गर्दै हुनुहुन्थ्यो, तपाईँ अलि एग्रेसिभ देखिनुहुन्थ्यो होइन?
होइन, त्यो त स्वाभाविकै हो।
उनीहरूको भर्सन चाहिँ के रहेछ? दोहोरो झडप भएको तपाईँले आशंका गर्नुभयो कि गर्नु भएन कि, अथवा प्रहरीले घटनालाई सामान्यीकरण गर्न खोज्या हो कि के हो यो?
अब यस्तो छ, भिडियोमै देखिया छ होइन, एउटा मान्छेको यहाँ चोट लागेको थियो उनीहरूको पक्षको होइन, आए तल आउँदाखेरि यहाँ घाइते चाहिँ भएका थिए, यहाँ चाहिँ चोट चाहिँ लागेको थियो। र मेरो एउटा त्यो बेला तपाईँले मलाई जुन तरिकाले आक्रोशित हुनुभयो भनेर भन्नुभयो नि, स्वाभाविकै रूपमा आफ्नो साथीहरूलाई प्रहार हुँदाखेरि, योद्धाहरूलाई प्रहार हुँदाखेरि, वारियर पर्सनलाई देश बनाउँछु भनेर हिँडिरहेका व्यक्तिलाई होइन प्रहार हुँदाखेरि म मात्रै होइन सिङ्गो देश नै आक्रोशित भयो। सामाजिक सञ्जाल, मिडिया चलाउने देश विदेशका हरेक स्वाधीन नेपालीहरू, युवाहरू जो चाहिँ परिवर्तन चाहिराखेका छन्, जो चाहिँ वर्तमान राजनीतिक व्यवस्था अथवा यहाँको सिस्टमलाई चाहिँ बदल्न खोजिरहेका छौँ, यहाँको नेताहरूको जुन दादागिरी शैली छ त्यसलाई चेन्ज गर्न खोजिरहेका हरेक युवा स्वस्फूर्त रूपमा आक्रोशित हुने कुरा नै रह्यो। मैले देखेको त्यहाँ एकजना मान्छेको निधारमा चाहिँ ब्लड बगेको र त्यही जमेको चाहिँ मैले देखेको हो। अब मेरो बुझाइ ज्ञानेन्द्रजीहरूमाथि आक्रमण गर्न आउँदाखेरि आफूले आफूलाई सेभ हुँदाखेरि हल्का फुल्का प्रतिकार हुने कुरालाई चाहिँ सामान्य रूपमा लिन्छ। म यहाँ बसेको छु, कोही म माथि आक्रमण गर्न आयो भने छेल्ने, ताल पऱ्यो भने धकेल्ने काम त मैले पनि गर्छु नि।
सकेको गर्नु पर्यो
हो, यो त्यही चाहिँ कडी हो होइन। विशेषतया त्यो चाहिँ कडी हो। त्योभन्दा पछि घटनाका श्रृङ्खला र चैनहरू जसरी अनेरा सोबिउका अध्यक्षहरूले धम्कीपूर्ण स्ट्याटसहरू जारी गर्नुभयो, वाइसिएलहरूले जुन तरिकाले त्यहाँ चाहिँ मान्छेहरू परिचालन गर्नेदेखि लिएर उहाँहरूले चाहिँ त्यसको जिम्मा लिने टाइपको अथवा त्यो हामीले घटाएको हो नि भन्ने टाइपको स्ट्याटस र अभिव्यक्तिहरू आइसकेपछि राज्यद्वारा घटाएको घटना अथवा पावरफुल राजनीतिक पार्टीहरू जो चाहिँ युवाहरूको उदयलाई, युवाहरूको राइजअपलाई, युवाहरूको चर्चा र लोकप्रियतालाई चाहिँ डाइजेस्ट गर्न नसक्ने तत्त्वहरू चाहिँ यसको पछाडि लागेको चाहिँ हामी देख्न सक्छौँ।
भनेपछि यो सुनियोजित हुनसक्छ भन्ने आशंका चाहिँ तपाईँलाई छ।
अब पहिला चाहिँ सुनियोजित तरिकाले प्रहार गर्ने, पछि चाहिँ अब त्यसलाई घटनाक्रम चाहिँ मोड्नका लागि अब दोहोरो झडप भयो अथवा चाहिँ सोझा साझा मजदुरहरूमाथि प्रहार गरियो भन्ने तरिकाले चाहिँ व्याख्या विश्लेषण गरिन्छ। राज्यले कुनै पनि कुरालाई तोडमोड गर्दछ, कुनै पनि कुरालाई आफ्नो पक्षमा पार्नका लागि उसले फरक तरिकाले व्याख्या र विश्लेषण गर्ने गर्दछ। यो विशेषतया आज मात्रै होइन, समाजको उत्पत्तिकालदेखि आजसम्म हेर्ने हो भने होइन, हामीले समाजशास्त्रीय कोण, समाजको बनावट अथवा समाजको इथिक, समाजको सौन्दर्यशास्त्र एस्थेटिकको पाटोबाट हेर्ने हो भने वा एन्थ्रोपोलोजीको हिसाबले अथवा मानव साइकोलोजी र त्यसको मनोविज्ञानका एङ्गललेबाट हेर्ने हो भने जहिले पनि पावरफुल पर्सनले चाहिँ आफ्ना गल्ती र तपाईँका चाहिँ नि नराम्रा आस्पेक्टहरूलाई, नराम्रा पाटाहरूलाई चाहिँ लुकाउनका लागि त्यसलाई चाहिँ प्रोपोगान्डा गर्ने, भाइब्सहरू क्रिएसन गर्ने, त्यसलाई चाहिँ अर्कै तरिकाले अतिरञ्जित गर्ने गरेको यो आजको युगमा मात्रै होइन। यो कौरवहरू शक्तिशाली हुँदाखेरि पाण्डवहरूमाथि गरेको प्रहार पनि हामी हेर्न सक्छौँ, अथवा कंसले कृष्णमाथि गरेको अत्याचार हेर्न सक्छौँ, वा रावण अथवा त्यो बेलाका भनौँ न अरू पात्रहरूले राममाथि गरेको। यो आज होइन, धर्मयुगको पालामा अथवा चाहिँ सत्ययुग, त्रेतायुग भन्छ नि नेपाली सोसाइटीले, हिन्दू कल्चरले, त्यो बेलादेखि आजसम्म आइपुग्दाखेरि शक्तिशाली मान्छेहरूले चाहिँ अथवा असत्यहरूले वा चाहिँ गलत पात्रहरू, राक्षसी प्रवृत्तिका पात्रहरूले अलि सही पात्रहरूलाई चाहिँ डिमोरलाइजेसन गर्नका लागि, डिमोटिभेट गर्नका लागि, डाउन गर्नका लागि गरिने प्रोपोगान्डाहरू हुन्। यद्यपि त्यसमा सोझा साझा मगर केटाहरू सामान्य 19-20 वर्षका पढे होलान्, उनीहरूलाई परिचालित गरियो होला होइन। त्यो त जुनसुकै युद्धमा पनि कमान्डरहरूले दिने भनेको निर्देशन हो र पढ्ने भनेको सोझा साझा नै हुने। त्यसकारण सोझा साझा निमुखा अथवा चाहिँ सामान्य परिवारका, बोल्न नजान्ने ल मजदुरै ब्याकग्राउन्डका भनौँ, त्यस्ता व्यक्तिहरू नै संलग्न थिए। ती बिचरा सोझा भाइहरूलाई केही पनि थाहा थिएन, हेर्दै माया लाग्दा टाइपका अथवा आलाकाचा टाइपका जुन उनीहरू थिए, त्यसले पनि के देखाउँछ भने घटनालाई चाहिँ अतिरञ्जित गर्ने, चरित्र हत्या गर्ने, क्यारेक्टरमाथि औँला उठाउने, क्यारेक्टरलाई चाहिँ डाउन गर्ने तरिकाले राज्यले अथवा पावरफुल पर्सनहरूले चाहिँ यसलाई चाहिँ तोडमोड गर्न खोजेको चाहिँ देखिन्छ।
मध्यरातमा ज्यान मार्ने उद्देश्यले त्यत्रो सिङ्गो गाउँ नै उर्लिएर ज्ञानेन्द्र शाहीको टिममाथि हमला भयो, 2 दिन पछाडि माफी दिइयो।
यस्तो छ के,
यो माफी दिनु स्वाभाविक हो त, ठिक हो त?
यस्तो छ हेर्नुहोस्, हाम्रो लडाइँ मजदुरहरूसँग, हाम्रो लडाइँ सर्वहारा वर्गसँग, हाम्रो लडाइँ एउटा सामान्य भुइँ मान्छेसँग हुँदै होइन।
होइन, अवश्य।
हामी राज्यका विकृतिका विरुद्धमा लडिरहेका छौँ। संविधानले जुन तरिकाले राज्यलाई लुटतन्त्र मचाउन दिएको छ, संविधानले जुन तरिकाले केपी ओली, प्रचण्ड वा पावरफुल पर्सनलाई चाहिँ संविधानले आम जनतामाथि प्रहार गर्न छुट दिएको छ, त्यो संविधान गलत छ। पहिला संविधान स्ट्रङ बन्नु पर्यो भनेर भनिरहेका छौँ।
तर टाउको त त्यही भुइँ मान्छेले फुटाइदिए नि त ज्ञानेन्द्रको टिमको।
हजुर,
ज्ञानेन्द्रको टिमको टाउको त त्यही भुइँ मान्छेले नै फुटाइदिए।
होइन, समस्या कहाँनिर हो भने मैले अघि पनि भने लडाइँ त्यो वर्गसँग हुँदै होइन क्या। त्यो वर्ग र हामी एउटै हो। उहाँहरू पनि सर्वहारा श्रमजीवी गरिब मजदुर निमुखा वर्ग हो भने हामी पनि त्यही हो। हामी त्यही वर्गको उत्थानका लागि लडिरहेका छौँ। कहिलेकाहीँ के हुन्छ भने थाहा नपाउँदो तरिकाले संसारका कैयौँ ठुल्ठुला इतिहासहरूमा चाहिँ सामान्य मान्छेहरूको प्रयोग गरेर, भुइँ मान्छेहरूको प्रयोग गरेर, जुन वर्गका लागि हामी लडिरहेका छौँ त्यही वर्गका मान्छेहरूको प्रयोग गरेर परिवर्तनकामी क्रान्तिकारी विद्रोही मान्छेहरूको हत्या गर्न लगाइएको छ, कत्लेआम गर्न लगाइएको छ। उहाँहरूलाई त थाहा छैन नि त। उहाँहरूलाई त जाँड खुवाएर अथवा मासु खुवाएर वा प्रलोभनमा पारेर 200-400 रुपैयाँ दिएर जुन तरिकाले प्रहार गर्न लगाइयो त्यो गलत छ। त्यो गराउने प्रवृत्ति, त्यो सिस्टम कुन हो, हामी त्यसका लागि चाहिँ त्यसको विरुद्धमा अथवा त्यो पद्धति बदल्नुपर्छ भनेर लडिरहेको हो नि त। हामी त के हो भने मालिकहरू। अझ भन्दाखेरि हामीले बारम्बार भनिरहेका छौँ, आउनुहोस् वैचारिक रूपमा आउनुहोस्, तपाईँहरू बहस गरौँ, नेपालको संविधान कहाँनिर गलत छ, नेताहरू कहाँनिर चुक्नुभयो, राज्य कहाँनिर चुक्यो त, स्टेट कहाँनिर कमजोर भयो, राज्यले कुन तरिकाले युवाहरूमाथि प्रहार गरिरहेको छ, राज्यको अकर्मण्यता के हो, राज्य किन जनताप्रति उत्तरदायी हुन सकिन भन्ने कुरामा वैचारिक बहस गरौँ, यसलाई थिमेटिक एप्रोचबाट बहस गरौँ, पोलिटिकल एनालाइटिकल रूपबाट राजनीतिक विश्लेषणात्मक तहरबाट बहस गरौँ, छलफल गरौँ भनेर त हामी भनिरहेका छौँ। तर राज्यसँग आज युवाहरूसँग बहस गर्ने सामर्थ्य छैन। युवाहरूको लोकप्रियता देखेर, अझ लोकप्रियता नभनौँ, युवाहरूको सेवा देखेर, युवाहरूको समाज सेवा देखेर, युवाहरूको काम देखेर सुनियोजित तरिकाले भाडामा प्रयोग गरिएका साइबर स्यालहरू, यो ओलीका साइबर स्यालको कुरा मात्रै भनेको छैन, अरू पार्टीका पनि साइबर स्यालहरू छन्। ती साइबर स्यालहरू जो चाहिँ नेपालमा परिवर्तन चाहँदैनन्, नेपालमा युवाहरूको सत्ता स्थापना भएको हेर्न चाहँदैनन्, युवाहरू माथि माथि उठेको देख्न चाहँदैनन्। आखिर बदनाम कसको भयो भने त्यहाँ सुर्खेत घटनामा ती सोझा साझा मजदुरहरू बिचरा जसलाई एक गिलास रक्सीमा भुल्याइएको थियो तिनले आक्रमण गर्यो भन्ने भयो नि त। तर त्यसलाई निर्देशन दिने मान्छे त सेफ छ। त्यसकारण हामीसँग आज राज्य डराइरहेको छ, हामीसँग स्टेट डराइरहेको छ, हामीसँग नेताहरू र प्रधानमन्त्री डराइराख्नु भएको छ। त्यसकारण उहाँहरू बहस गर्न आउन सक्नुहुन्न, उहाँहरू समाजसेवा गर्न आउन सक्नुहुन्न, उहाँहरू छलफल गर्न आउन सक्नुहुन्न। उहाँहरू केमा आउनुभयो भने हातापाईमा आउनुभयो, आक्रमणमा आउनुभयो क्या। यो कसले गर्थे भने अन्तरार्धकालमा सकिन लाग्दाखेरि पतनको बाटोमा जाँदाखेरि यस्तो काम चाहिँ एडोल्फ हिटलरले गर्थे, यस्तो काम चाहिँ होस्नी मुबारकले गर्थे, यस्तो काम चाहिँ सद्दाम हुसेनले गर्थे, अथवा यस्तो काममा पञ्चायतको उत्तरार्धकालमा चाहिँ पञ्चहरूले, त्यो बेलाका राणाहरूले गर्ने गर्थे, जुन काम अहिलेका सरकार समर्थक मान्छेहरूले गरिरहेका छन्। र मेरो सरकारलाई आग्रह के छ भने, मेरो राजनीतिक दलका नेताहरूलाई आग्रह के छ भने, हामीमाथि आक्रमण गर्नमा समय र सामर्थ्य खर्च नगर्नुहोस्। आक्रमण र दमनले चाहिँ मान्छे दब्दैन अथवा मान्छे कमजोर हुँदैन, मान्छेलाई चाहिँ झन् बलियो बनाउँदछ। सक्नुहोस् न, एउटा काहीँ सिलिन्डरहरू बाँड्यो त अक्सिजनको, त्यतातिर ध्यान दिउँ न।
होइन, भ्रष्टाचार न्यूनीकरणमा हामी ध्यान दिउँ न। हामी चाहिँ ventilator, PP, mask, sanitizer, oxygen concentration, खाद्यान्न वितरणमा ध्यान दिउँ न।
अवश्य यो गर्नै पर्ने कुरा राज्यले नगरिरहेको बेलामा तपाईँहरूले गर्नुभएको योगदानको कदर गर्नुपर्ने ठाउँमा उल्टै तपाईँहरूमाथि अपमानजनक व्यवहार गर्ने, हिंसात्मक व्यवहार गर्नु यो खेदजनक छ। जति भत्सना गरे नि कमै हुन्छ। मैले एउटा स्ट्याटस पढेको थिएँ, यहाँले सुरुमा नाम लिइसक्नुभयो केही सङ्गठनका व्यक्तिहरूको। ज्ञानेन्द्र शाहीलाई बल्ल बल्ल ठिक लाग्यो, अब पालो हेमराज थापाको, त्यसलाई भेट्यौँ भने त्यसको सबभन्दा पहिला जगल्टा केलाइन्छ, काटिन्छ, कपाल काटेर अनि त्यसपछि ठिक पारिन्छ भनेर भन्ने पनि स्ट्याटस देखेँ। त्यो देखे पछाडि तपाईँ काठमाडौँ फर्किनु भयो रातारात?
होइन, त्यो देखेपछि किन फर्किनु भने हामीले हाम्रो जीवनलाई हत्केलामा राखेर कपालमा मृत्युको कफन बाँधेर हामी हिँडिसकेको हो, बुझ्नु भएन? हामीलाई केही प्रवाह छैन। संसारका परिवर्तनका इतिहासहरू हामीले राम्रोसँग पढेका छौँ। संसारले अथवा पावरफुल मान्छेले कसरी दमन गर्छ त्यो उहाँहरूको अन्तिम छटपटाहट हो। आज उहाँहरू हामीसँग नैतिक प्रश्न गर्न सक्ने सामर्थ्य राख्नु हुँदैन। अनेरा सोभ्यू भन्नुहुन्छ उहाँहरू, वेङ कम्युनिस्ट लिग भन्नुहुन्छ। के हो कम्युनिस्ट फिलोसोफी, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट आदर्श, मार्क्सवाद के हो? के हो त डायलेक्टिक मेटेरियलिजम, के हो कन्फ्लिक्ट थ्योरी, के हो क्लास एन्ड स्ट्रगल, के हो त सरप्लस भ्यालु भन्दाखेरि उहाँहरू त्यतातिर ध्यान दिन सक्नुहुन्न। आज उहाँहरू नयाँ लुटेराहरू हो। आफू उहाँहरूलाई आज युवराज जस्तो ठान्नुहुन्छ भने केपी ओलीलाई चाहिँ महाराज जस्तो सम्झिराख्नु भएको छ। त्यसकारण उहाँहरूले चाहिँ तिमीहरूका कपाल लुच्दिन्छौँ, तिमीहरूलाई आक्रमण गर्छौँ, तिमीहरूलाई ठेगाना लगाउँछौँ जुन तरिकाले भनिराख्नु भएको छ, हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँको उत्थानका लागि लडिरहेका छौँ। उहाँहरूलाई आज दास बनाएको छ पार्टीले, उहाँहरूलाई गुलाम बनाएको छ। पार्टीका नाममा ढुङ्गा हनाउने, पार्टीका नाममा मान्छे मराउने, पार्टीका नाममा गाउँ गाउँमा ठेकापट्टा कब्जा गर्न लगाउने, सङ्गठनका नाममा चन्दा असुली गर्न लगाउने, सङ्गठनका नाममा चाहिँ मान्छे तर्साउन लगाउने, भ्रष्टाचार गर्न लगाउने एउटा भ्रष्टाचारी जुन तरिकाले पार्टीले आज युवालाई निर्माण गरिरहेको छ, जन्माइरहेको छ, ती साथीहरूलाई मेरो आग्रह के छ भने त्योभन्दा बाहिर आउनुहोस्, आउनुहोस्, वर्गीय विभेदका लागि लडौँ, नेपाललाई कसरी कसरी धनी बनाउने त्यतातर्फ त्यो बाटोका लागि लडौँ न, विदेशीका युवालाई कसरी नेपाल ल्याउने त्यसका लागि लडौँ न, कसरी जनतालाई राहत दिने, खाद्यान्न दिने त्यो बाटोका लागि लडौँ न। आज चाहिँ उहाँहरू कम्युनिस्टको नाम,
अब तपाईँमाथि भौतिक आक्रमण गर्ने रे क्या, त्यसको चेतावनी आयो।
म त प्रतिकार गर्छु, मलाई प्रतिकार गर्न राम्रोसँग आउँछ। यो डराउला धम्काउला भन्दा नसस्ता हुन्छ। तपाईँले देख्नुभयो नि चितवनमा आक्रमण गर्न आउनुभयो हो नि, मैले भने लडौँ न त, विचारले पनि प्रहार गर्ने हो होइन, विचारले नमान्ने मान्छेलाई फेरि चाहिँ तपाईँको चाहिने भौतिक रूपमा आऊ, तिमीहरू भौतिक रूपमा लड्न आउँछौ, हामी भौतिक रूपमा प्रतिकार गर्छौँ, तिमीहरू वैचारिक रूपमा आउँछौ, हामी वैचारिक रूपमा प्रतिकार गर्छौँ, तिमीहरू नैतिक रूपमा आउँछौ, हामी नैतिक रूपमा प्रतिकार गर्छौँ, तिमीहरू सत्ताको दम्ब प्रयोग गरेर बन्दुकले प्रतिकार गर्न आउँछौ, हामी सडक र मान्छेहरूको साथले विचार र आन्दोलनको आँधीबेहरीले तिमीहरूको विरुद्धमा प्रतिकार गर्छौँ। यो नसोच्दा हुन्छ कि हेमराज थापाहरूको विचार दबाउला, ज्ञानेन्द्र शाहीहरूको विचार दबाउला, रवि लामिछानेहरूको विचारलाई दबाउला र आलिशान बङ्गलाभित्र रमाएर नेपाली युवामाथि शासन गरौँला भन्ने किमार्थ सोच र शैली यदि तिमीहरूले पाल्यौ भने तिम्रा जिब्राहरूलाई हामी निष्काम गरिदिनेछौँ, तिम्रा विचारहरूलाई हामी विचार शून्य बनाइदिनेछौँ। आज होइन, आदिम कालदेखि स्पार्टाकस रोमन साम्राज्यदेखि आजको विश्वसम्मको इतिहास हेर, जति जति दमन हुन्छ, जति जति विद्रोह शक्तिशाली र बलियो भएर आउँछ। सुधार न, कसले जन्मायो? गाउँ गाउँमा केपी ओलीले प्रत्येक घरमा अक्सिजनका सिलिन्डर दिइदिने हो भने, प्रत्येक घरमा चामलका कट्टा दिइदिने हो भने, प्रत्येक अस्पतालमा भेन्टिलेटर र अक्सिजन कन्सन्ट्रेसन दिइदिने हो भने हामी जान्थ्यौँ त्यहाँ? हामी जान्थ्यौँ। हामीलाई रहर छ, हामी कोठाभित्र बस्थ्यौँ नि, हामीलाई कोभिडको डर छैन, हामीलाई मर्नदेखि डर छैन, हामीलाई पानी र आँधी हुरीको डर छैन। अनि यसरी काम गरिरहेका मान्छेलाई डराएर मान्छेको चाहिँ जुन चाहिँ हाम्रो सेवादेखि डराइरहेको जनतालाई त गरिबै मर्न दिनु पर्थ्यो, जनतालाई त भोकमरीमै मर्न दिनु पर्थ्यो, जनतालाई त हाम्रा दास बनाउनु पर्थ्यो, जनतालाई त अक्सिजन नपाएरै मर्न दिनु पर्थ्यो। कहाँबाट अक्सिजन दिएर, खाद्यान्न दिएर, चामल दिएर, राहत दिएर यिनीहरूले चाहिँ अरू मायाका कोसेलीहरू बाँडेर जनता बसाए, जनतालाई शक्तिशाली बनाए यिनीहरूले भनेर डर र त्रासले दिएको त्यो धम्कीहरू निस्तेज हुन्। तिम्रा धम्कीहरूलाई, तिम्रा निरङ्कुश शैलीहरूलाई, तिम्रा विचारहीन स्खलित दास मनोविज्ञानलाई हामी पैतलाले कुल्चेर हिँड्नेछौँ। यो देशमा स्वाधीनताको झन्डा फहराउनेछौँ। यो देशमा नेपालका युवाहरूको एउटा चाहिँ राष्ट्रभक्ति भावना, एउटा देशभक्ति भावना, देशसेवकपना, राष्ट्रको सेवापनको भावनालाई चाहिँ हामी इस्टाब्लिस गरेर छोड्नेछौँ। डर, धम्की र कायरतापूर्ण शैली र आक्रोशले त्यो सोसियल मिडियामा लेखेर तिमीहरूमाथि भौतिक आक्रमण गरेर सकिदिन्छौँ भन्ने तिमीहरूले सोच्यौ भने यो गलत हुन जानेछ, यो रङ हुन जानेछ।
भन्नेहरू के भन्छन् भने हेमराज थापा जतिको निडर मान्छे चितवनमा एउटा पार्टीको कार्यकर्ता आएर प्रचण्डको विरुद्धमा, देउबाको विरुद्धमा, ओलीका विरुद्धमा नबोल भनेर भन्दै गर्दा चाहिँ उसले त्यहाँ डिफेन्स गर्न सकेन, डरायो, कायर मनस्थितिको रहेछ मान्छे पनि भनेर भने नि, भने त्यसो भने।
तपाईँले भिडियो हेर्नु भएन? तपाईँले भिडियो हेर्नु भएको छ कि छैन? भिडियोमा छ प्रश्न। मैले भने के, मैले यहीँ भनेको चितवनमै आएर प्रचण्ड हराइन्छ उहाँहरूकै अगाडि। गल्ती गर्ने जो कोहीलाई हराउँछौँ हामी। कि त भन्नु पर्यो चितवन प्रचण्डको आउन पाउँदैन, चितवनको जनतालाई मेरो भिडियोमै छ नि, मैले प्रष्ट रूपमा भनेको आउन पाउँदैनौँ हामी, यहाँ बोल्न पाउँदैनौँ, मार्ने हो तिमीहरू, ल आऊ नि त। म त्यही भनिरहेको छु, बकाइदाका साथ प्रष्ट रूपमा भनिरहेको छु। यसो भन्दै गर्दाखेरि मैले हिंसाप्रति उत्प्रेरित भएको होइन, मैले मान्छेमाथि भौतिक आक्रमण गर्नुपर्छ भनेको होइन। उनीहरूका भौतिक आक्रमणलाई, उनीहरूका ढुङ्गालाई, उनीहरूका लाठीलाई, उनीहरूका भालालाई हामी हाम्रो विचार, हामी हाम्रो सेवा, हामी हाम्रो भाव, हामी हाम्रो कर्म र हामी हाम्रो कार्यले निस्तेज र परास्त गर्नेछौँ। उनीहरूले केही गर्न सके? केही पनि गर्न सकेनन्। आउन त उनीहरू आक्रमणै गर्न आएको हो नि त। मैले भने, मैले केही पनि भनेको थिइनँ। चितवनको पत्रकारले मलाई के सोध्नुभयो भने तपाईँहरू युवा युवा भन्नुहुन्छ, युवा आऊ भन्नुहुन्छ, कहिले चाहिँ तपाईँहरू आउनुहुन्छ भन्नुभयो। मैले के भने तपाईँ चितवनको पत्रकार हो, तपाईँ चितवनको युवा पनि हो, चितवनको बुढो नेता भनेको प्रचण्ड हुन्, प्रचण्डलाई हराएर युवा आउनु, स्वतः युवा आइहाल्यो। झापामा केपी ओलीलाई हराएर युवा आउनुहोस्, युवा आइहाल्यो। एकजना हेमराज थापाले मात्रै चाहिँ युवा आउँछु भनेर आउने कुरा होइन नि त। यो त विद्रोह हो, यो त क्रान्ति हो, यो त चेतना हो, यो त परिवर्तन हो, यो त समाजको अझ भन्दाखेरि तपाईँको चाहिँ रिभोल्युसन हो, अझ भन्दाखेरि इभोल्युसन हो, अझ भन्दाखेरि डाइनामिक प्रोसेस हो नि त। यो प्रोसेस भन्ने कुरा मैले बोलेर, ज्ञानेन्द्रजीले बोलेर मात्रै हुने कुरा होइन। हामीले यस्तो यस्तो भइरहेको छ भन्ने हो, त्यो कयौँ युवाले बुझ्नु पनि भएको छ भने यसलाई सङ्गठित गर्दै स्ट्रक्चरल अर्गनाइज हुँदै अगाडि बढायो भने पो युवा आउँछ। र त्यसरी चाहिँ चितवनमा काम गरेन भने प्रचण्डजीले हार्नुहुन्छ भन्दाखेरि अब उहाँका भक्तहरूलाई, उहाँका दासहरूलाई, उहाँका हनुमानहरूलाई के को पो चिन्ता भयो थियो, यहाँ पत्रकारका क्यामेरै फुटाइदिन्छौँ, यहाँ चाहिँ हलाना गरिदिन्छौँ भन्थे। मैले भने कसले अधिकार दियो, कसले राइट दियो पत्रकारको क्यामेरा फुटाउने?
अझ पत्रकार त तैँले बोकेर लिएर आएको झोलेहरू भनेर पनि भन्ने त्यो शब्दहरू पनि सुनियो।
पत्रकार कसैको झोले हुँदैन होइन। हुनुपर्थ्यो के भने क्या प्रचण्डको मात्रै गुणगान गाउनुपर्ने पत्रकारले, पत्रकारले केपी ओलीको मात्रै गुणगान गाउनुपर्ने, उनीहरूले दिएको दाना पानीमा चल्नुपर्ने। स्वतन्त्र पत्रकारिता, पत्रकारिताका मूल्य मान्यता, 5W1Sका कुराहरू, निष्पक्षता कुराहरू, वर्ल्ड वाइड वेबका कुराहरू लगायतका कुराहरू पत्रकारले मान्नु पर्दैन। उनीहरूलाई त आज के कुराले टाउको दुखेको छ भने यी हेमराज थापा भन्ने पात्रहरू त नजन्मिनु पर्ने हो, आए कहाँबाट यिनीहरू होइन? यस्ता यी दुब्ला पातला खेउटाहरू होइन, यिनीहरू चाहिँ गरिबहरू गरिबै रहिराख्नुपर्ने, हाम्रा मालिक प्रचण्डलाई, हाम्रा मालिक ओलीलाई, हाम्रा मालिक देउवालाई जी हजुरी गर्नुपर्ने, यिनका झन्डा बोक्नुपर्ने मान्छे हुन्। यी त युवालाई चेतना जगाउन थाले, देशमा विकासको लहर ल्याउन थाले, सेवा गर्न थाले, निडर भएर युवालाई जाग्न प्रेरणा दिन थाले। यिनीहरूले गर्दाखेरि त हाम्रो सत्ता हल्लिने भयो। हामी त भ्रष्टाचार गर्थ्यौँ, गर्न नपाउने भयौँ। हामी त गाउँ गाउँमा ठग्थ्यौँ, लुट्थ्यौँ, दादागिरी गर्थ्यौँ, ठेक्कापट्टा गर्थ्यौँ, गाउँको बजेटमा भ्रष्टाचार गर्थ्यौँ, अब त गर्न नपाउने भयौँ भनेर डरले, त्रासले, छिट्टै हार्ने डरले चाहिँ युवाहरूमाथि आक्रमण गर्ने, युवाहरूलाई धम्की दिने बाटोमा जुन तरिकाले उनीहरू हिँडिरहेका छन्, यसले उत्तरार्धकालमा सकिन लागेको मर्ने बेला कमिलाको प्वाख पलाउँछ भने जस्तै मर्ने बेला कमिलाको प्वाख बाहेक यो केही पनि होइन।
सुर्खेत घटनाले तपाईँहरू जस्ता सामाजिक उत्तरदायित्व निर्वाह गर्न हिँडेका स्वतन्त्र युवाहरूमाथि गम्भीर किसिमका प्रश्नहरू उठ्न थालेका छन्। केही स्वतन्त्र मिडियाहरूले तपाईँहरूका विषयमा शङ्काजनक समाचार लेखे भने तपाईँहरू भनिहाल्नुहुन्छ साइबर सेलहरू पार्टीका कार्यकर्ताहरू, पार्टीका झोलेहरू हाम्रा विरुद्ध खनिए भनेर भन्नुहुन्छ। भनेपछि के तपाईँहरूका सन्दर्भमा अब प्रश्न उठाउन नपाउने हो मिडियाले?
मिडियाले प्रश्न उठाउनुपर्छ। मैले हरचोटि ज्ञानेन्द्रजीलाई पनि भन्छु, म अरू अभियन्तालाई पनि भन्छु, हामी ट्रान्सप्यारेन्सी हुनुपर्छ, हामी पारदर्शी हुनुपर्छ। मैले आज केपी ओलीलाई प्रश्न उठाइरहेको छु भने, मैले आज प्रचण्डलाई प्रश्न उठाइरहेको छु भने मलाई प्रश्न उठाउन पाउने कि नपाउने? स्वाभाविकै रूपमा म माथि पनि प्रश्न उठ्छ, किनकि म समाजको मान्छे हो, समाजमा मेरो दायित्व हुन्छ, म सामाजिक प्राणी हो भने समाजका जसरी हामी अरूलाई प्रश्न उठाइरहेका छौँ ठिक त्यही तरिकाले समाजका अरू मान्छेले पनि मलाई प्रश्न उठाउन पाउनुहुन्छ। प्रश्न उठाउनुपर्छ र त्यो प्रश्नको सही तरिकाले हामीले सवाल र जवाब पनि दिनुपर्छ। त्यसकारण हामी आफूले पनि सुध्रिन आवश्यक छ। जे कुरा हामी अरूमाथि आरोप लगाइरहेका छौँ, जस्तो अरूले गलत गर्यो भनिरहेका छौँ, कतै त्यो बाटोमा त हामी छैनौँ। आत्मसमीक्षा हामीले गर्नुपर्छ। म बार बार भन्छु, म तपाईँको अगाडि राम्रो देखिनका लागि चिटिक्क कपाल बाँधुला, मुखमा चाहिँ टक्क चिल्लो घसुला, अनि नहुने नहुने कुरा मेरो बारेमा बढाइ चढाइ गरेर तपाईँलाई बोलुला, तर मेरो मनको तराजुमा म सही छ कि छैन, मेरो मनभित्र म सत्य छु कि छैन, मैले राम्रो गरिरहेको छु कि छैन भन्ने मलाई कुरा थाहा हुन्छ नि।
राउटे बस्तीभित्र जानुभयो, त्यहाँभित्रको घटना के रहेछ, राउटे समुदायले कसरी लिएका रहेछन्, त्यो चाहिँ संक्षिप्तमा बताइदिनु न।
म राउटे बस्तीतिर गएँ, गइसकेपछि त्यहाँको मेयरसँग मेरो कुराकानी भयो, उहाँले पनि राम्रो रिस्पोन्स गर्नुभयो। त्यसपछि त्यहाँको सैसापहरू, त्यहाँको असैहरू, सशस्त्रको, नेपाल प्रहरीको दुइटैसँग कम्युनिकेसन भयो। विशेष त्यहाँ जुन घटना बाहिर आयो त्यो घटनाको बारेमा मलाई राउटे बस्तीलाई अहिले पनि थाहा छैन, उहाँहरूलाई इन्फर्मेसन छैन। चारैतिरबाट प्रहरीको कडा घेरा छ। हामीलाई पनि तल नजानुहोस् भन्थ्यौँ हामीले चाहिँ, हेर्नुहोस् तपाईँहरूले, उहाँले हामीलाई चिन्नुहुन्थ्यो, हामी त्यो तरिकाको मान्छे त्यहाँ गएर कसैसँग दुर्व्यवहार गर्ने होइन भन्दाखेरि हामीले घरमै गएर तिरपाल छाइदियौँ, उहाँहरू ह्याप्पी हुनुहुन्थ्यो। एउटा महत्त्वपूर्ण कुरा तपाईँले उठाइहाल्नुभयो, प्रधानमन्त्रीभन्दा मलाई राउटे मुखिया निकै तपाईँको चाहिँ समाजवादी लागे क्या। हामी जाने बित्तिकै राउटे मुखिया आउनुभयो, बुढो मुस्कुराउँदै आउनुभयो। मैले उनलाई देखेको थिएँ, मैनबहादुर साई काठमाडौँ आएको पनि मैले पत्र पत्रिकामा पढेको थिएँ। उनले मेरो जनता मलाई भोकमरी लाग्यो भनेर चाहिँ चामल माग्न अथवा चाहिँ जान्थे नि पहिला, उनले भयो मेरो जनतालाई खाना लिएर आउने को हो त भनेर भन्नुभयो, कहाँबाट आयो, नेपालबाट आएको भनेर भन्नुभयो। अनि धेरै कुरा सिक्नु छ केपी ओलीले राउटे मुखियाबाट। राउटे मुखियालाई चिन्ता थियो, अब पानी पर्यो, मेरो जनतालाई तिरपाल लिएर आइदिनु भयो, आहा कस्तो खुसी कुरा भन्नुभयो। अनि राउटे मुखियाले एउटा महत्त्वपूर्ण डिसिजन के गर्नु हुँदो रहेछ भने त्यो ठाउँबाट 10-15 दिन 20-25 दिन कति दिनपछि बस्ती सर्ने हो, त्यो बस्ती गर्दा सर्दाखेरि पुरै जनतालाई सोध्नु हुँदो रहेछ क्या उहाँले। अनि मेरो जनतालाई चाहिँ मैले नसोधेर म कहीँ पनि जाँदैन भनेर उहाँले भन्नुहुन्थ्यो क्या। यहाँ त अब जनता मरुन् कि बाँचुन् केपी ओलीलाई मतलबै छैन। अनि हामीले अल्कोहल प्रकरणमा पनि सोध्यौँ, बडा गजबको जवाब दिनुभयो क्या राउटे मुखियाले, रक्सी नखान भन्नु पऱ्यो तपाईँले जनतालाई, रक्सी खान थाले भन्दाखेरि केपी ओली छ नि देशको प्रधानमन्त्री, त ऊ काठमाडौँमा बस्छ, कुन चाहिँ दुलोमा लुकेर कसले रक्सी खान्छ केपी ओलीलाई थाहा हुन्छ, म पनि मुखिया हुँ होइन, मेरो जनताले कहाँ गएर दारू खान्छ म थाहै पाउँदैन भनेर राउटे मुखिया चाहिँ त्यो भन्दै हुनुहुन्थ्यो। तर बढी चाहिँ मलाई चाहिँ समाजवादी टाइपको क्या अथवा साम्यवादी प्रवृत्तिको चाहिँ राउटे समुदाय मलाई लाग्यो। उहाँले चाहिँ मुस्कुराउँदै उहाँको त्यहाँको बालबच्चाहरू, मैले त्यो सानो सानो फुटेज क्लिप्सहरू के केसम्म तपाईँलाई अहिले दिउँला, उहाँहरू आउनुभयो, सबैजनाले चामल दाल तेलहरू लिएर जानुभयो। यद्यपि त्यो त्यहाँका ती चेलीहरू राउटे बहिनीहरू जसमाथि त्यो घटना घटेको थियो, मलाई लाग्छ उहाँहरू चाहिँ बाहिर आउनु भएन, उहाँहरूलाई मैले देखिनँ होइन, सम्भवतः भित्रै घरभित्रै हुनुहुन्थ्यो होला। त्यसको एक दिन अगाडि मात्रै मुख्यमन्त्रीसँग भेट गराएर ल्याइएको थियो उहाँहरूलाई। त्यसकारण त्यो सेन्सिटिभ सुरक्षा संवेदनशीलताका हिसाबले पनि मैले भेट्न दिनुहोस् भनेर जबरजस्ती भन्ने कुरा रहेन। मैनबहादुर साई राउटे मुखियासँग हाम्रो भेट भयो, हामी बस्तीसम्म गयौँ, तिरपालले एउटा त्यहाँको मेयरलाई छाना छाइदिएर उद्घाटन गर्न पनि लगायौँ र उहाँ नर्मलै हुनुहुन्छ, उहाँलाई खासै थाहा छैन। उहाँहरू खुसी हुनुहुन्थ्यो कि अहिले हामीलाई राज्यले सुरक्षा दियो भन्ने भएको छ उहाँहरूलाई, राज्यले त झन् हामीलाई सुरक्षा दियो, हामीलाई राम्रो भएको छ भन्ने चाहिँ उहाँहरूको कन्सेप्ट थियो। अब माथि ओल्तिर पल्तिरका मान्छेहरू गइदिने बस्तीतिर टिकटक बनाउने नाममा धेरै यताउति बाहना नाममा चाहिँ जाने भएर डिस्टर्ब गरेको थियो होला, त्यो मानेमा पनि उहाँहरू खुसी हुनुहुन्थ्यो। त्यसकारण सिकुन केपी ओलीले तपाईँको चाहिँ समाजवाद के हो, साम्यवाद के हो, सामाजिकरण कसरी गर्ने, जनताप्रति कसरी उत्तरदायी हुने, राउटे मुखियाको जुन चिन्ता, आफ्नो जनताप्रतिको जुन भाव, जुन चाहिँ लगाव जुन थियो, अथवा उहाँहरूको राय नलिएर, बहुमत जनताको डिसिजन नलिएर अथवा नसोधेर कहीँ पनि बस्ती नसर्ने नजाने प्रवृत्तिका कुराहरू, बडा घतलाग्दा कुराहरू उहाँले हामीलाई सुनाउनु भयो। यो चाहिँ मेरा लागि एउटा लर्निङ प्रोसेस थियो। म प्रायः हेर्ने गर्छु जियोग्राफीमा भयो, त्यसै गरी युट्युबहरूमा संसारका अफ्रिकन ट्रुप्सहरू, मङ्गोलियन ट्रुप्सहरू अनि कैयौँ आदिवासीहरूका ट्रुप्सहरूको चाहिँ भिडियोहरूमा हेरिरहेको छु। यो चाहिँ एक किसिमको एउटा रमाइलो पाठ चाहिँ मेरा लागि चाहिँ थियो राउटे बस्ती।
खाडीमा बस्ने धेरै युवाहरूले हामीले रगत पसिना बगाएर पठाएको पैसामाथि अभियन्ताहरूले दुरुपयोग गर्न थाले, उनीहरू पूर्व पश्चिम एसीवाला गाडीमा चढ्छन्, आलिसान होटलमा बस्न थाले, यो चाहिँ भएन भनेर प्रश्न गर्न थालेका छन्। पानी पनि पर्न थाल्यो होइन। संक्षिप्तमा
मेरो यसमा भनाइ के छ भने, मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले किर्तिपुरमा भाडा नतिरेको 5 महिना 6 महिना भइसक्यो होइन। म मेरो दिदीको घरमा बस्छु, तपाईँलाई थाहा छ, म जहाँ जान्छु त्यहाँ जनताको घरमा खाना खान्छु। आउँछ यहाँदेखि अब गाडी चल्दैन, मसँग साधन छैन, मैले लिनु त पर्यो, केही न केहीमा त मैले जानु पर्यो नि त। अनि लग्जरियस गाडी नि मैले चढाएको छैन, स्कर्पियो पाउने हो, त्यसमा 2-3 जना पत्रकार बस्नु पर्यो, ठाउँ ठाउँमा उनीहरूले आक्रमण गर्छन्, देखाउनु त पर्यो नि, कोही न कोही मैले आक्रमण गर्यो भने के हुन्छ भन्ने कुरा। त्यसकारण सामान्य कुरा म यहाँदेखि सुर्खेत जाँदासम्म 4 दिन लागेको हो। 4 दिनमा अरूलाई 7,000 रुपियाँ लाग्छ, त्यो स्कर्पियोवाला मैले चिनेको थिएँ, उसले 5,000 रुपियाँका दरले, दैनिक 5,000 रुपियाँका दरले चाहिँ मलाई लिएर चाहिँ त्यहाँ पुर्याएको हो। र खाना खाने कुरामा कोही मान्छेले भात खानुहोस् मासु खानुहोस् तपाईँहरू भन्दाखेरि म खाँदैन, भन्न म खाँदै खाँदैन, म भोकै हिँड्छु भन्नु त मैले, र त्यो मेरो हकको कुरा हो। मेरो आज पनि एकाउन्ट चेक गर्न सक्नुहुन्छ तपाईँहरू, आज पनि मेरो ब्याङ्क ब्यालेन्स चेक गर्न सक्नुहुन्छ, मेरो जीवनशैली आज पनि चेक गर्नुहुन्छ। तपाईँ यहीँ आउनुभएको छ, म तल कस्तो कोठामा सुतिरहेको छु तपाईँले आफ्नै आँखाले हेरेर जानुभएको छ। मेरो हकमा चाहिँ र खाडी विदेश संसारको जुनसुकै मुलुकमा बसेर जो जसले सहयोग गरिराख्नु भएको छ त्यो सही ठाउँमा जानुपर्छ, त्यो पीडित समक्ष जानुपर्छ, हामीले ट्रान्सप्यारेन्सी हुनुपर्छ। मेरो हकमा भन्नुहुन्छ भने मेरा प्रत्येक एक्टिभिटिजको बिल छ, बिलिङ छ, फेरि अझ घटाएर बिल छ। 46 बोरा चामल किन्यो भने म त्यसलाई भन्छु हामी काठमाडौँबाट यहाँ आइरहेका छौँ राउटे बस्तीलाई दिन भने तपाईँ किन डिस्काउन्ट गर्न सक्नुहुन्न? एक बोरा चामल तपाईँको तर्फबाट दिनु न, 45को बिल काट्नु न, म यसरी भनिरहेको हुन्छु क्या त्यहाँ। र अरू साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यदि त्यस्तो कसैले गरेको छ भने, ट्रान्सप्यारेन्सी छैन भने कृपया ट्रान्सप्यारेन्सी हुनुहोस्, पारदर्शी हुनुहोस्। हामीले केपी ओली भ्रष्टाचारी भए, सरकार भ्रष्टाचारी भयो भन्दै गर्दा आफू ट्रान्सप्यारेन्सी हुने होइन भने हामीमाथि चाहिँ सवाल उठ्छ। र मेरो हकमा चाहिँ त्यो हेर्नुहोस् है, मेरो हकमा अहिले म चाहेर पनि लोकल बसमा जान सक्दिनँ थिएँ, हो, म अहिले चाहेर पनि बाइकमा यहाँदेखि सुर्खेत राउटे बस्तीसम्म जान सक्दिनँ थिएँ। अर्को कुनै बस लिउँ भने झन् एक दिनकै 40-50 हजार रुपियाँ लाग्छ, अब म त्यो झन् लिन सक्दैन थिएँ।
हेमराजजी, मैले जान्न खोजेको चाहिँ तपाईँहरू जस्ता निस्वार्थपन भएका स्वयंसेवी युवाहरूले गरेको काममाथि आम नागरिकले प्रश्न उठाउँदा अरिङ्गाल खनियो, साइबर स्याल खनियो, पार्टीका झोले खनिए भन्नुभन्दा पनि जसले प्रश्न उठाउनुहुन्छ त्यो प्रश्नको जेन्युन जवाब तपाईँहरूले जे गर्नुभएको छ त्यही दिँदा राम्रो होइन र?
पाउँछ, प्रश्न उठाउनुपर्छ। हामीले इथिकल जवाफ दिने हो, हामीले नैतिक जवाफ दिने हो। यसमा मैले काहीँ पनि भनेको छैन। मैले हरचोटि आज पनि यो मिडिया मार्फत भन्छु, म प्रचण्डको माथि सवाल उठाउँछु भने, म ओलीमाथि सवाल उठाउँछु भने, म बाबुराव र देउवामाथि सवाल उठाउँछु भने तपाईँ म माथि सवाल उठाउनुहोस्, मलाई आजैदेखि खबरदारी गर्नुहोस्, म नबिग्रिउँ। म भोलि बिग्रिँदैन भन्ने ग्यारेन्टी के? म नबिग्रिने भनेको एक त मेरो इमान्दारिताले हो, दोस्रो कुरा तपाईँहरूको खबरदारीले हो। तपाईँहरूले मलाई खबरदारी गर्नुपर्छ, मैले हिसाब किताब देखाउनुपर्छ, पारदर्शी हुनुपर्छ। आउनुहोस्, कसलाई हिसाब किताब देखाउनुपर्छ म देखाउन तयार छु। मैले फेरि जो जोबाट सहयोग हामीलाई गर्नुभएको छ उहाँलाई हिसाब किताब देखाइसकेको छु, बुझ्नुभयो नि। त्यसकारण त्यो झोले बोले अर्को बोले भन्दा पनि आफूले नै स्टार्टिङदेखि सही बाटोमा हिँड्नु पर्यो, ताकि भोलि हामीलाई मान्छेले प्रश्न उठाउन नसकुन्। यसमा हामी कन्फिडेन्सका साथ, ढुक्कका साथ म र मेरो समूह, मेरो टिमका युवाहरू चाहिँ हामी प्रष्ट छौँ। हामीलाई मैले भने मैले भात खान पाइरहेको छु, मैले साथीभाइको माया पाइरहेको छु, मलाई मान्छेले प्रेम गर्नुहुन्छ, मान्छेले म माथि आक्रमण हुँदाखेरि प्रतिकार गर्नुहुन्छ सामाजिक सञ्जालबाटै भए पनि मलाई योभन्दा ठुलो कुरा चाहियो किन? जबकि यो संसारमा महात्मा गान्धीले धोती लगाएर जिन्दगी निर्वाह गरे, गौतम बुद्धले राजकाज नै छोडिदिए, नेल्सन मण्डेलाले तपाईँको चाहिने 5 वर्ष मात्रै दक्षिण अफ्रिकाको शासन गरेर राष्ट्रपति भएर आजीवन चाहिँ सल्लाहकार भएर बसे। यहीँ मदन भण्डारी कहिल्यै राष्ट्रपति भए के अरे देशको प्रधानमन्त्री भएनन्। गणेशमान सिंहले आएको प्रधानमन्त्री पद त्याग्नु भयो भने यो कसैले एउटा चाहिँ गरिब दुखीलाई चाहिँ अथवा सामान्य नागरिकहरूलाई माया बाँड्नुहोस् भनेको 200 400 मलाई होइन करोडौँ रुपियाँ भनिराख्नु भएको छ मान्छेले, त्यो करोड रुपियाँ हो कि होइन मलाई त थाहा छैन। मलाई धेरै धेरै सहयोग गर्यो भने 1.5-2 लाख रुपियाँ सहयोग गर्नुहुन्छ। अब यहाँदेखि त्यहाँसम्म जान आउन तपाईँ हेर्नुहोस् है, त्यहाँ चाहिँ सामान दिन कति टाइम लाग्छ त्यो त तपाईँहरूले नै बुझ्नुपर्ने कुरा हो। अब जो जसले करोड रुपियाँ उठाउनु भएको छ, जो जो करोडौँका मालिक बनिराख्नु भएको छ, जो जसले समाजसेवाको व्यापार गरिराख्नु भएको छ, समाजसेवाका खुद्रा पसल खोलिराख्नु भएको छ, यो उहाँहरूले बुझ्नुपर्ने कुरा हो होइन, उहाँहरूले जान्नुपर्ने कुरा हो, उहाँहरूले ट्रान्सप्यारेन्सी हुनुपर्ने कुरा चाहिँ हो है। फेरि
ल हेमराजजी, हामीले महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ, बर्खाले पनि हामीलाई डिस्टर्ब गर्यो। यो झरीका बीच हामीले महत्त्वपूर्ण कुराकानी, जनताले जान्न चाहिराख्नु भएकै विषयवस्तुको पेरिफेरीभित्र रहेर कुराकानी गऱ्यौँ। समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
तपाईँलाई पनि धन्यवाद। सुर्खेत घटना के थियो अहिले मार्केटमा मैले पनि हेरिरहेको हुन्छु म पनि होइन, अब समाजसेवा गर्नेहरूमाथि लागेका आरोपहरू के हुन् भन्ने विषयमा तपाईँले प्रश्न पार्ने मौका दिनुभयो। Thank you so much. तपाईँ हाम्रो सहकार्य नियमित हुनेछ। हामी बेटर नेपालका लागि, बेटर फ्युचरका लागि, सुन्दर भोलि निर्माणका लागि हामी लागिरहेका छौँ। त्यसका लागि हातेमालो गर्न आवश्यक छ। त्यसका लागि सबैले आफ्नो क्षेत्रबाट अब्बल तरिकाले काम गर्न आवश्यक छ। Thank you so much. नमस्कार।